राष्ट्रिय मानवअधिकार आयोगले आफ्नो संक्षिप्त प्रतिवेदन सार्वजनिक गरेसँगै यसको कार्यान्वयनको पाटोलाई लिएर धेरैको जिज्ञासा छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयन गर्ने निर्णय गरेको सरकारले मानवअधिकार आयोगको प्रतिवेदनका हकमा के गर्छ त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कान्तिपुरसँगको कुराकानीमा जेनजी आन्दोलनबारे राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदन प्राप्त भएको र अध्ययन पश्चात आवश्यक प्रक्रिया अगाडि बढाइने भनेको छ। त्यसो त नेपाल विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूको हस्ताक्षरकर्ता रहिसकेकाले आयोगको सिफारिस कार्यान्वयन गर्नुको विकल्प पनि छैन। सामान्यतः यस्ता आयोगका सिफारिसलाई पहिले सरकारले ग्रहण गर्छ, त्यसपछि महान्यायाधिवक्ताको कार्यालय मार्फत कार्यान्वयन प्रक्रिया अघि बढाइन्छ। महान्यायाधिवक्ताको कार्यालयले मुद्दाको प्रकृति हेरेर तत्तत निकायमा कारबाहीका लागि पठाउँछ। तर आयोगकै प्रतिवेदनमा भूत प्रभावी कानुन बनाएर भए पनि कारबाही अगाडि बढाउनु भनेकाले यसले केही जटिलता हुन सक्ने आकलन पनि छ। तर मानवाधिकार कर्मीहरू भने आयोगको प्रतिवेदन अन्तर्राष्ट्रिय महत्त्वको हुने भएकाले जे जस्तो प्रक्रियागत जटिलता भए पनि तिनलाई सम्बोधन गर्दै सरकारले छिटो कार्यान्वयन गर्नुपर्ने बताउँछन्।
वर्तमान सरकारको लागि त यो त सुवर्ण अवसर हो, एकदमै सुवर्ण अवसर हो। यस्तो घटनाको निष्पक्ष छानबिन गरिदिने, दुधको दुध पानीको पानी गरिदिने, आवश्यकता अनुसारको भूतलक्षी कानुनहरू निर्माण गर्ने। ठिकै छ, उसले सिफारिस गरेको छ 6 वर्ष भने 6 वर्ष नहोला, कम होला, बेसी होला, के होला, तर एउटा जेन्युन कानुन बनाएर निष्पक्ष ढङ्गले गरिदिने हो भने यो नेपालको लागि नै अवसर हो र वर्तमान सरकारको लागि त सुवर्ण अवसर हो।
यो आयोगको सिफारिस यत्रो ठुलो घटना भइसकिसकेपछि त्यसमा चाहिँ 76 जना नागरिकहरूको ज्यान गएको र त्यत्रो विध्वंसात्मक घटनाहरू भएको अवस्थामा आयोगले गरेको यो सिफारिस जुन बाध्यकारी पनि छ, यसलाई चाहिँ हामीहरूले यो दण्डहीनताको अन्त्यको लागि एउटा अवसरको रूपमा पनि आयोगले पनि लिनुपर्छ, तपाईँ हामी सबै नागरिकले पनि र सरकारले पनि यो त्यो हिसाबले लिनुपर्छ, किनभने यो एउटा अवसर पनि हो।
आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक अनि तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ता भनेर भूत प्रभावी कानुन बनाएरै भए पनि कारबाही सिफारिस गरेको छ। साथै तीन सुरक्षा निकायका तत्कालीन प्रमुखहरूलाई पनि मानवाधिकार उल्लङ्घनकर्ताकै सूचीमा राखेर भविष्यमा कुनै सरकारी जिम्मेवारी नदिन सिफारिस गरेको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल तथा जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की समेतलाई छानबिन गरिनुपर्ने भनेको छ। यी सहित 52 जनाको नाम नै किटान गरेर अनुसन्धान गर्न र 3 महिनाभित्र सिफारिस कार्यान्वयन गर्न भनेको छ। पूर्व विशिष्टहरू तथा अन्य संदिग्धहरूको नाम खुलाउने आयोगको यो कदमले सरकारलाई थप अनुसन्धान र कारबाहीका लागि झनै सहज बनाएको मानवअधिकार आयोगका पूर्व सदस्य गोविन्द प्रसाद शर्माको बुझाइ छ। साथै यस्तो सिफारिस अनदेखा गरे अन्तर्राष्ट्रिय स्तरमै नेपालको छविमा प्रश्न उठ्ने र मानवाधिकारको सूचकाङ्कमा नराम्रो दाग बस्ने उहाँ बताउनुहुन्छ।
हो, यसलाई कार्यान्वयन गर्नु पर्यो। एउटा के हुनुपर्ने सरकार भन्दाखेरि ए मानवाधिकारको उल्लङ्घन गर्दा होइन है सजाय हुँदो रहेछ, म अन्तर्राष्ट्रिय जगत घुम्न पाउँदो रहेछु, कुनै चाहिँ के भन्दाखेरि सार्वजनिक पदमा म बहाल हुन पाउँदो रहेछु, चुनाव लड्न पाउँदो रहेछु, त्यो एउटा फियर क्रिएट हुन्छ के होइन। अपराधीलाई चाहिँ कारवाही गर्दाखेरि र अरूले पनि के भन्दाखेरि चाहिँ हतोत्साही हुन्छन् नि त होइन, निरुत्साहित हुन्छन् के अपराध मानवाधिकारको उल्लङ्घन गर्नलाई चाहिँ हुँदैन। त्यो नगर्ने हो भनेदेखि त के हुन्छ त भन्दाखेरि चाहिँ नि राज्य चाहिँ एउटा के भन्दाखेरि निरङ्कुशै त नभनौँ, मानवाधिकारको उल्लङ्घनकर्ताको रूपबाट दर्ज हुन्छ अन्तर्राष्ट्रिय।
नेपालको संविधानको धारा 249 को उपधारा 2 को जमा राष्ट्रिय मानवअधिकार आयोगले गरेको सिफारिस वा निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राखिने उल्लेख छ। यस्तो अभिलेखलाई अन्तर्राष्ट्रिय समुदायले समेत विशेष महत्त्वका साथ हेर्ने भएकाले सक्दो छिटो प्रतिवेदनलाई कार्यान्वयनमा लगेर निरूपण गर्नुपर्ने जानकार बताउँछन्।